पहिले होइन माटो फाल्नको लागि होइन, माटो फालेर जनतालाई हिँड्नलाई सहजीकरण गर्नको लागि हामी अब अगाडि बढ्छौँ।
भइसक्यो, आइसक्यो माटो आइसक्यो, मेसोमा आइसक्यो।
अब अहिले हामीले तेन्जिङ चोक र मास्टर हाम्रो बुढीतिर जाने बाटोसम्म हामीले पुऱ्याइसकेको छ, अहिले गइसक्यो होइन।
यो मौसममा आइसक्यो।
नेताहरूको पावरमा त रोकिए होइन नि।
होइन, हामी कसैको दबाबमा, काङ्ग्रेस एमाले माओवादीको दबाबमा होइन, हामी स्वतन्त्र भन्ने मान्छेले के गर्छ भने स्वतन्त्र रूपले काम गर्ने हो, त्यति हो जानेछौँ हामी त होइन।
हो।
स्वतन्त्र रूपले काम गर्ने हो, कसैको भनेको भने हामी पछि हट्नेवाला पनि होइनौँ। हामी जसरी अगाडि बढ्यौँ, बढेपछि बढेको बढे अगाडि जाने हो हामी होइन।
तपाईँले त यहाँको पुरा कमान्ड गरिराख्नु भएको छ।
होइन, म हिजोको सेनाको मान्छे पनि हुँ र आज म एउटा देशभक्त पनि हुँ होइन। धर्म, संस्कार, संस्कृति, रीतिरिवाज र हाम्रा गुठी र मठ मन्दिर बचाउने मान्छे हौँ हामी होइन।
हो।
हाम्रो एउटै कुरा के थियो भन्दाखेरि हिजो खोला गङ्गा बगे जस्तो बगेको थियो, तर हाम्रा जनप्रतिनिधिहरूले एमालेको कार्यकाल पछाडि यो पुरिएको भन्ने मैले बुझेको छु होइन।
ए,
त्यो कारणले गर्दा आज खोला छैन भन्थे,
काङ्ग्रेसको कार्यकालमा होइन।
काङ्ग्रेसले पुरेको होइन, यो एमालेकै कारण हो, मुख्य कारण।
हो।
अब समस्या कहाँ आयो भन्दाखेरि अहिलेसम्म काङ्ग्रेस एमाले यी दुईवटा पार्टी थिए त्यति बेला। 10 वर्ष जनयुद्धमा एउटा पार्टी चाहिँ जङ्गल थियो भने अरू पार्टी चाहिँ अहिले काङ्ग्रेस र एमाले चाहिँ सरकारमा थिए। त्यति बेला गरेका यी क्रियाकलापको पर्दाफास भनेको आज हुँदैछ, किनभने जनताले देख्यो नि त, 2 फिट पनि बाटो छोडेको छैन घर यता मेरो नगरपालिकामा
हो। अब यो त सबै घर जाने भयो नि सर।
होइन।
अनि घरबेटीहरूलाई पीडितहरूलाई त न्याय दिनु पर्यो तपाईँहरूले।
घर जान होइन, हामीले भनेको के भने खोलाबाट 4-4 फिट छोड्नुपर्छ भन्ने छ पहिलाको है। तर होइन 4-4 मिटर होइन, 4-4 मिटर दायाँपट्टि 4 मिटर, बायाँपट्टि 4 मिटर, खोलाको मापदण्ड खोला अनुसारमा जसरी बहेछ खोला त्यसरी बगाउनुपर्छ भन्ने हो नि त।
4-4 मिटर
हो।
हो, यो गर्नको मुख्य कारण के थियो भन्दाखेरि जनताहरूलाई खोला मिठरामले भन्नुहुन्थ्यो वडा अध्यक्ष हुँदाखेरि, त्यसपछि अहिले यति बेलाको स्थानीय सरकार नगरपालिकामा मिठराम अधिकारीज्यूलाई हाम्रो एउटा चुनौती के छ भने अब हिजोको दिनमा नक्सा कसरी पास गरिदिएको छ अथवा सम्पन्न कसरी दियो र घर बनाउन के कारणले दियो, त्यसको चाहिँ लेखाजोखा भनेको चाहिँ अब उहाँ मेयर साहबले बुझ्नुपर्छ। अब
अब हेर्नु त यहाँ व्यापार व्यवसाय गरेर कसरी बसिरहेको छ मान्छेहरू, उनीहरूको त अहिले चौपट भयो नि सर।
छ होइन, समस्यामाथि समस्या त थपियो
घर बाहिर आउँदाखेरि सिधै खोला देखिन्छ त।
सिधा त। अब अहिले 1 फिट 2 फिट पनि छोडेको छैन, देखियो त अहिले।
हो।
अब यतापट्टि हाम्रो विभिन्न गगन थापाले राम्रो काम गर्नु भने मैले दिइनँ, सिधै भोट चाहिँ दिएको होइन। अब अर्को कुरो, हिजोको जति पनि साथीभाइहरूले गरेको क्रियाकलापको पर्दाफास हुन्छ।
अहिलेका सरकारमा 12-15 पटक अहिले 15 वर्षसम्म गगन थापाले जित्यो, यही क्षेत्रबाट जितेको, राजेन्द्र भण्डारीले हारेको ठाउँ हो। त्यसो भएर 20 वर्षभित्रमा
बजेट त आयो नि त, तपाईँहरूले त सेवा त लिनुभयो।
16 अरब 25 करोड 32 लाख यो खोलाले खायो
खर्लप्पै
खर्लप्पै। ल हेर्नुहोस्, भनेपछि अहिले मात्र हालसाल 28 करोड त अहिले भर्खर उता तल भर्खर बनाउँदै सहरी विकासले काम गर्यो।
हो।
अहिले 76 करोड कि कति करोड जनताले सेवा र सुविधा पाउनुपर्ने ठाउँमा यिनीहरूले पैसा हाल्ने, आधी 30% काम गरेर 45% चाहिँ खाने। यो नीतिको अन्त्य गर्नका लागि बालेन शाह जन्मिएको। यो बालेन भनेको
अब त सुखी लाग्ने भयो यहाँ त।
होइन। अब पोलिटिकल पार्टी जस्तो काङ्ग्रेस, एमाले, माओवादीका साथीभाइहरूका पनि गतिविधिहरूको नाङ्गोझार भएको त पर्दाफास भइ देखिसक्यो।
बालेनले त्यो पर्दाफास गरिदिए।
सियोर हो। किन राम्रो काम बालेनले गर्यो भने हामी साथ दिउँ, सहयोग गरौँ, नराम्रो काम गर्छ भने म उहाँलाई पनि नछोडौँ भन्ने मेरो भनाइ हो नि त। मैले बालेनकै टी सर्ट लगाएको छु, त्यसो भएर म
तपाईँ त बालेन बा भनेर चर्चित भइसक्नुभयो।
बालेन भाइ होइन, मेरो त भाइ नै हो नि, मेरो भाइ नै हो नि। किन ए म पनि खुसी छ, एकदम स्वीकार्छु म, 100को 100 खुसी छु।
अरे तपाईँलाई स्वीकार्नुहुन्छ?
मलाई जनताको हितमा काम गर्न हिँडेको हो, म जनताको विचार लिएर हिँडेको। मलाई कसैले पनि एक थप्पड हान्छ भने मेरा जनताहरू अहिले मलाई 100वटा थप्पड चाहिँ लिएर त उठाउने मैले यहाँ हाम्रा महानगरपालिका र बोर्डिङ जनताहरूले मलाई एक कसैले एक थप्पड हान्छ भने मलाई 100 थप्पड चाहिँ जनताले हान्नलाई रेडी भएर आइसक्नु भएको छ। यहाँ जगजाहेर छ त, देख्नुभयो, प्रश्न छ होइन त।
कतिपय
किन बालेन किन आउने? ऊ त प्लानिङ बनाउने हो, प्लानिङ बनाउने। म जस्तो मान्छेले यहाँ ठोक्न आउने, म जस्तो मान्छेले ठोक्ने हो, बुझ्नुभयो? कुरो क्लियर छ छैन? यदि छ भने अब म एउटा योद्धा हुँ होइन, देश विकास गर्नुपर्छ, विकास होइन, विकास।
तपाईँ बालेन सँगसँगै जान चाहनुहुन्छ?
मलाई राति बोलायो भने म आउन तयार छु। मेरो नम्बर सबैले सेभ गरिदिनु होला। मेरो 98 7 अनुसार नि भनेर हिजो पनि त्यहाँ अलिकति विवाद परेको भएर त्यो ठाउँमा म आफू सेकेन्ड भरको सेकेन्डमा पनि पुगेको छु। त्यसो भएर जनताको लागि काम गर्नको लागि म तयारी छु। मलाई जनताले साथ दियो भने म जति बेला जे पनि गर्न तयार भएर म यो खोलामा आएको छु। यो खोलामा खोला बग्नु पऱ्यो, एक नम्बर कुरो।
त्यसो भए
जसरी गङ्गा जसरी भएछ त्यसरी भएको यी तिनवटा कुरा गरेपछि पुग्छ भनी मैले बुझेँ।
हस्, धन्यवाद, धन्यवाद।